श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबामा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागुरले सदा हजुरको रक्षा अनि कल्याण गरून्। र आजको विषय श्रृङ्खलामा मैले धनसँग सम्बन्धित लिएर विषयहरू उपस्थित भएको छु। कुनै पनि व्यक्तिलाई यदि कमाएको धन बच्दैन, पैसाको समस्या छ, पैसा कमाएर पनि हामीले बचत गर्न नसक्नु सबभन्दा दुःखको कुरा हो। र ज्योतिष शास्त्र अनुसार विभिन्न विधि उपायहरू बताइएका छन्। लक्ष्मीको प्राप्तिका लागि के के गर्नुपर्छ, के गर्न सकिन्छ, के गर्न सकिँदैन। समग्रमा आज म धनको सम्बन्धी लिएर भिन्न भिन्न कारणहरू उपस्थितहरू लिएर उपस्थित भइसकेको छु। जति पनि हजुरहरूले हेर्दै हुनुहुन्छ भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। धन सम्पत्ति र समृद्धि प्राप्त, लक्ष्मी प्राप्त हेतु वास्तुशास्त्र अनुसार तन्त्र मन्त्रका विभिन्न परिणामहरू छन्, विषयवस्तुहरू रहेका छन्। यसको विषयमा लिएर उपस्थित भएको छु। संसारको हरेक व्यक्तिले चाहन्छ कि ऊ धर्म र समप्रभ जुनसुकै होस्, उसले हरेक क्षणमा हृदयमा धनी बन्ने एउटा सपना बोकेको हुन्छ र उसले विलासी जीवन, राज्य जीवन जिउने उसको इच्छा मनोकामना हुन्छ। वेद पुराण शास्त्रले मानव जीवनका चार उद्देश्यलाई उल्लेख गरेको छ। धर्म, अर्थ, काम, मोक्ष र धर्मलाई अर्थ लेखाएको छ भनेर काम अर्थलाई हराएको छ। कोही न कोही पनि मोक्ष चाहन गर्दैन। त्यसैले समग्रमा अर्थ मात्र बाँकी छ, जसमा गरिब या धनी, बिरामी या सुखभोगी योगी आफ्नो धन ध्यान सबै कुराहरू चाहिँ धनमा केन्द्रित हुन्छ। यसकारणले यहाँ लक्ष्मी प्राप्तिका लागि केही उपायहरू बताइएका छन्, जसले रातारात भाग्य चम्काउने टिप्सहरू रहेका छन्। र यदि तपाईँले यो उपायहरू गर्नुभयो भने हजुरहरूका जीवनमा प्रशस्त पैसाहरू, लक्ष्मीको कृपा थोरै धेरै कहीँ न कहीँबाट भए पनि आउँछ। फसेको पैसाहरू, रोकिएको पैसाहरू प्राप्ति हुन्छ भनेर बसिएको छ। धन जम्मा गर्न सकिन्छ, महालक्ष्मी प्रसन्न हुनुहुन्छ भनेर बताइएको छ। मन्त्र यान्त्रिक अनुष्ठान धेरै महँगो पर्छ। त्यसकारणले गर्दा आज म तपाईँलाई केही फलस्वरूप धन प्राप्ति गर्न आँखा चिम्लेर तपाईँ दौडे पनि निरस्ताको सामना गर्नु पर्दैन, जसले तपाईँको धनको प्राप्ति हुन्छ, लक्ष्मीको प्राप्ति हुन्छ। यो सजिलो टिप्सहरू रहेको छ। र यसै गरी हजुरहरूले यो भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। लङ्काका राजा जुन रावण थिए भन्छन्, हे प्रिय, हे मन्दोदरी, म तिमीलाई जगजननी माता पार्वतीले बताएका केही जडीबुटीको महात्माको बारेमा बताउँदैछु, ध्यान दिएर सुन। सबभन्दा पहिला म तिमीलाई एउटा जडीबुटीको गुण बताउँछु जुन धर्म र अत्यन्त लाभदायक छ भनेर यसरी भनेका थिए। भरणी नक्षत्रमा कुशको गुच्छा ल्याएर यदि कुनै व्यक्तिको घरमा धनको सम्पत्तिको कमी छ, उसलाई शान्ति छैन, कमाएको पैसा बच्दैन भने भरणी नक्षत्रमा कुश त सबैले चिन्नुहुन्छ, कुश ल्याएर तपाईँले चाहिँ कुशको गुच्छा ल्याएर।